यसलाई मैले ठुलो जिम्मेवारीको रूपमा ल्याएको छ, किन यत्रो आशा यत्रो भरोसा होइन। म त सर्वप्रथम काठमाडौँ क्षेत्र नम्बर 8 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आभार पनि व्यक्त गर्छु। योपालि हामीलाई निर्वाचित मात्र लगभग लगभग हजुरको करिब 10 गुणा मतले निकटतम प्रतिद्वन्द्वीभन्दा त्यति मतले जिताउनु भएको छ होइन। त्यसको लागि आभार, सँगै सबैजनाले साथ पनि दिनुहुन, किन भन्दा यो देशको कुरा छ, सुशासनको कुरा छ, भ्रष्टाचार अन्त्य र परिवर्तनको कुरा भएकोले गर्दा यो एउटा व्यक्ति एउटा दलले मात्र सक्ने होइन, सबै नेपालीहरू सबैजना सँगै आउनुपर्ने छ।
देशैभरि रास्वपाको लहर देखिएको छ। यी स्वाभाविक हो कि अनुमानभन्दा बढी जनताले विश्वास गरेको?
संसदमा हामीले सानो सङ्ख्या हाम्रो सामर्थ्यले भ्याएसम्म डटेर भ्रष्टाचारको विरुद्धको आन्दोलनहरूमा हामी लागिरहेका थियौँ। त्यही बिचमा त्यो मानव तस्करको आन्दोलन बिचमा नै जेनजीको आन्दोलनले गर्दाखेरि एउटा ताजा जनादेशको माग भयो होइन। त्यो भइसकेपछि एउटा मुलुकै एउटा भनौँ न अब चाहिँ परिवर्तन चाहिन्छ भन्ने थियो। त्यसमा हामीले चाहिँ अब आम नागरिकले कसरी हेर्नुहुन्छ भनेर सोचेको थियो, तर अहिले जुन खालको उत्साहजनक हिसाबले हेरेको छ, परिवर्तन चाहिँ नेपालीहरूले चाहनुभएको रहेछ, सुशासन चाहनुभएको रहेछ र भ्रष्टाचारको अन्त्य चाहनुभएको रहेछ होइन। हामीले सोचेभन्दा बढी जिम्मेवारी होइन उहाँहरूले हामीलाई त्यति विश्वास गर्नुभएको छ। सो एकदम मैले होइन एकदम हामीले अपेक्षा गरे जस्तो भन्दा पनि होइन आम नागरिकको विश्वासले गर्दाखेरि यो ठाउँसम्म आइपुगेको छ।
नेपालमा खासै बहुमत थापेको अवस्था त छैन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ र तपाईँको योजना के छ?
त्यसमा हाम्रो पनि चिन्ता छ होइन। हामीले पार्टी सभापतिज्यूसँग पनि अलिकति हिजो सल्लाह गर्ने पनि मौका पाएछौँ। अहिले गर्नुपर्ने चिज के छ भन्दा अनावश्यक नीतिहरू खारेज गर्ने, भएको नीतिहरूलाई परिमार्जित गर्ने र आवश्यक नीतिहरू बनाउने चाहिँ अहिलेको प्रमुख दायित्व पनि हो होइन। र भनौँ न भ्रष्टाचारका त्यत्रा काण्डहरू जस्तो मलाई आफूले व्यक्तिगत हिसाबले भोलि हामी पार्टीमा पनि संसदीय दलमा पनि कुरा गर्छौँ होइन। मलाई चाहिँ जुन मानव तस्कर विरुद्धको आन्दोलनमा हामी संसदमा भएकोदेखि त्यहाँबाट चाहिँ फाइलहरू सुरु गर्दै 46 सालसम्मका भ्रष्टाचारको काण्डहरूलाई चाहिँ हामीले देशलाई न्याय दिनुपर्छ जस्तो लाग्छ।
समग्र मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, एकदमै आभार होइन, तपाईँहरूको यो अमूल्य मत विश्वासको लागि एकदमै आभार होइन। तर हामी सबै मिलेर गर्नुपर्छ, सानो चित्तले हुँदैन। देशले समयले नै हामी सबै नेपाली नागरिकहरूलाई ठुलो जिम्मा दिएको छ होइन। हामी सबैको सामूहिक जिम्मेवारी हो होइन। हामी सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी निभाउनुपर्छ।
ठुला भनेका दलहरूलाई के भन्न चाहनुहुन्छ?
केही छैन होइन, उहाँहरूको त्यो योगदान पहिलाको यहाँसम्म ल्याउँदाखेरिको होइन, जे लोकतान्त्रिक त्यसबाट यहाँसम्म ल्याउनु भएको छ र उहाँहरूले अहिलेको नतिजालाई पनि स्वीकार्नु भएको छ। उहाँहरूको अहिलेसम्मको अनुभव चाहिँ होइन नेपाललाई नै मार्गदर्शनलाई के गर्नु हुँदैन भन्ने कुराहरूदेखि लिएर त्यो चाहिँ हाम्रो होल पुस्ता नेपालको लागि चाहिँ एउटा मार्गदर्शन होस् भनेर म आशा गर्छु।